ल हेर्नुहोस् न है, हिजो हामी गाउँपालिकातिर सूर्य भाइसँग गएका थियौँ, तर हामीलाई फर्कँदाखेरि पानी परेको कारणले बिचमा रहेको चाहिँ ककुवा खोला बढेको, एक्कासी बढेको होइन, भल बाढीहरू चाहिँ पसेको कारणले गर्दा हामी थुनिएका छौँ। अब यस्तो ठुलो पानीमा बाइक कसरी लाने भनेर एकदमै तनावमा थियौँ। त्यो तनावलाई कसरी चिरफार गर्ने भन्ने सन्दर्भमा एक्कासी दुईजना साथीहरू बाइकमै आए अनि डबलै पानीमा, ल हेर्नुहोस् त, सरर गए, तर पनि त्यो साइलेन्सर पाइपबाट पानी पस्ने सम्भावना धेरै नै देखियो। त्यो डर मलाई भयो अनि साथीहरू हाँस्दै पारीतिर निस्के। यसरी निस्किसके पश्चात अब के गर्ने होला, तनाव भयो। हामी पनि जाने हो कि भन्ने त विचार गऱ्यौँ होइन, तर अब कसरी जाने त, फेरि अब खोला एकदम प्रेसले आएको छ, यस्तो प्रेस पानीमा चाहिँ कसरी बाइक तार्ने होला। हिँडेर भए त माथिबाट ढुङ्गाहरू पनि लगाएको छ खोलामा, त्यहाँबाट ढुङ्गा टेक्दै टेक्दै गइन्थ्यो, तर हामी यसरी अड्क्यौँ। अब यस्तै यस्तै सन्दर्भमा हामीले धेरै सोच्यौँ, सोचिरहेका थियौँ। सोच्दै गर्ने क्रममा अब बिचमा चाहिँ एक्कासी एकजना अङ्कल अलिकति हाफ माइन्डेड जस्तो पनि देखिनुहुन्थ्यो उहाँ होइन, पुरै एउटा टेन्ट होइन, त्रिपाल चाहिँ ओढेर आउनुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ, ओढेर आउनुभयो। अनि तपाईँ नजानु, यस्ता कसरी जानुहुन्छ भनेर हामीले उहाँलाई भन्यौँ। होइन म जान्छु गइहाल्छु भनेर चाहिँ छेउछेउ जान खोज्दै हुनुहुन्थ्यो, तर हामीले लु त्यसो भए माथि ढुङ्गा हालेको छ, त्यो ढुङ्गा टेक्दै जानु है त भनेर यहाँ हामी तल्लो साइडमा बस्यौँ। यदि अब चाहिँ अङ्कललाई केही भयो भने रेस्क्यु गर्नुपर्छ भन्ने उद्देश्य थियो हाम्रो भाइसँगको। अनि त्यो अङ्कल पनि मजाले तर्नुभयो। अब पानी अलिअलि घट्न थाल्यो, सिमसिम पानी त पर्दैछ तर अलिकति घटेको जस्तो फिल भयो। अनि ल सूर्य भाइले तपाईँ माथिबाट ल्याउनु, म बिचमा गएर बस्छु, यदि केही भइहाल्यो भने म हेल्प गर्छु भनेर भाइ एकदम तयारीका साथ त्यहाँ गएर बसेको तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, त्यहाँ भाइ बसिरहेको छ। अनि भाइले चाहिँ बाइक यताबाट ल्याउनु है त भनेर त्यहाँ देखाउँदैछ भाइले होइन, त्यो वेबाट चाहिँ ल्याउनुपर्छ भन्ने भाइको चाहिँ मनसाय भएको कारणले मैले पनि लगेँ, त्यताबाट लगेँ बिस्तारै बिस्तारै होइन। अनि बिस्तारै गएँ, माथिबाट एक गियरमै छ बाइक होइन, एक गियरमा चाहिँ मैले पानीभित्र चाहिँ प्रवेश गरेँ। अब त्यसरी पानीभित्र प्रवेश गरेँ अनि त्यहाँनिर झन्डै झन्डै पारी निस्किने बेलामा चाहिँ पछाडिको टायर लाई चाहिँ एकदम पानीले प्रेस गरे जस्तो लाग्यो क्या, किनकि म 49.5 केजी मात्रै हो होइन, त्यही भएर अलिकति वेट पनि नपुगेको होला, सायद डबल गएको भए बरु हामीलाई केही नहुने रहेछ। तर हामी जसोतसो दुःखले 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 निस्क्यौँ। अनि एकदमै डेन्जर रहेछ यो खोला होइन, यो ककुवा खोलामा फर्स्ट टाइम यसरी हामी बाइक तारेर चाहिँ घरतर्फ आइपुगेका छौँ। एकदमै खुसी पनि छौँ।